नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फेरि पनि एउटा ठूलो खुसीको खबर रहेको छ। नेपाललाई कंग्रेचुलेसन भनिदिनु होला। सबैभन्दा पहिला त नेपालले लगातार जित निकाल्न सफल भएको छ लिग 2 मा। त्यसको लागि पनि तल कमेन्ट बक्समा कंग्रेचुलेसन भन्नुहोला। नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला र नेपाललाई कंग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। नम्बर 1 टिमलाई पनि पाखा लगाउन सफल भएको छ लिग 2 मा। नेपाल सामु नम्बर 1 टिम नेदरल्यान्ड्स पनि निरीह बनेको छ अथवा यो भनौं स्तब्ध बनेको छ। लिग 2 मा नेपालको तहल्का मचाएको छ एक प्रकारले भन्दा फरक नपर्ला। नेपाली खेलाडीहरू सामु, नेपाली बलर सामु नेदरल्यान्ड जस्तो टिमले एउटा पनि छक्का लगाउन सकेन। यो खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। लगातार जितसँगै अंक तालिकामा पनि केही फेरबदल अथवा नेपाली क्रिकेट टिमले छलाङ लगाउने निश्चित छ। यो विषयमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, एक लाइक गर्न पनि नबिर्सिनुहोला। सँगै तलको कमेन्ट बक्समा कंग्रेचुलेसन भनिदिनुहोला र नेपाली खेलाडीहरूको प्रदर्शन तपाईलाई कस्तो लागिरहेको छ र कहाँ कहाँ अझै चेन्जेसहरू गर्नुपर्ने देखिन्छ, तपाईलाई के लाग्छ यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आरिफ शेख नेपाली क्रिकेट टिमको लागि नेदरल्यान्ड्स विरुद्धको खेलमा हिरो बन्न सफल भएका छन्। आरिफ शेखले यस्तो सम्हालिएको पारी खेले र नेपाली क्रिकेट टिमलाई अन्तत जित दिलाएर नै छोडेका छन् र म्यान अफ the match पनि आरिफ शेख नै हुन सफल भएका छन्। दर्शक महानुभाव, यसको लागि पनि धेरै धेरै शुभकामना, कंग्रेचुलेसन र best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिजमा नेपालले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। स्कटल्यान्डको डुन्डीमा बुधबार नेपालले नेदरल्यान्डमाथि 5 विकेटको जित हासिल गर्न सफल भएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्न सफल भएको थियो। नेपालको जितमा मध्यक्रमका ब्याटर आरिफ शेखले उत्कृष्ट ब्याटिङ गर्न सफल भएका थिए। यदि मध्यक्रममा आरिफ शेखले यति उत्कृष्ट ब्याटिङ गर्दैन थिए भने सायद नेदरल्यान्ड्सले नेपाललाई हराउन पनि सक्ने थियो। दर्शकवृन्द, धैर्यपूर्वक ब्याटिङ गरेका आरिफले अर्धशतक प्रहार गर्ने क्रममा 78 रन बनाएर आउट भएका थिए। उनले 99 बल खेलेर 7 चौका र 2 छक्का प्रहार गर्दा नेपाल जिततर्फ अघि बढेको थियो। आरिफले दिपेन्द्र सिंह एरीसँग पाँचौं विकेटको लागि 89 रनको साझेदारी गर्न पनि सफल भएका थिए र नेपाललाई जित दिलाउन सफल भए। दिपेन्द्रले not out 38 run बनाएका थिए भने उनले 51 बलमा 3 चौका प्रहार गरेका थिए। 48औं ओभरको पहिलो बलमा विजय छक्का प्रहार गरेका गुलसन झाले 4 बलमा not out 11 run बनाएका थिए। आरिफले 40औं ओभरको अन्तिम बलमा छक्का प्रहार गरेपछि नेपाल बिस्तारै जिततर्फ अघि बढेको थियो। सो छक्का नेपाल तथा आरिफले इनिङ्समा प्रहार गरेको पहिलो छक्का पनि थियो। अझ यो अर्थमा भनौं कि नेदरल्यान्ड्स र नेपालको इनिङमा सबैभन्दा पहिलो छक्का नै आरिफको ब्याटबाट निक्लिएको थियो। त्यसअघि नेपालका ओपनर द्वय कुशल भुर्तेलले 25 रन, आसिफ शेखले भने 19 रन जोड्न सफल भएका थिए। दुई बीच पहिलो विकेटका लागि 6.2 ओभरमा 32 रनको साझेदारी भएको थियो। आसिफ आउट भएपछि क्रिजमा आए पनि भीम सार्कीले 11 रन जोड्न सके। कप्तान रोहित कुमार पौडेल भने 23 रन बनाएर रन आउटको शिकार हुन पुगेका थिए। बलिङमा नेदरल्यान्ड्सका माइकल लेभिटले 2 विकेट लिएका थिए भने त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स 49.1 ओभरमा 225 रनमा अल आउट भएको थियो। नेदरल्यान्ड्सका लागि तल्लो क्रमका ब्याटर नाओ क्रोइसले 48 रन बनाए भने भान्डर मार्बीले 21 रनमा रन आउट भएका थिए। ओपनर द्वय माइकल लेभिट 1 रन र म्याक्स ओडाउट भने 4 रनमा आउट भएका थिए। ओडाउटलाई करण केसीले बोल्ड आउट गर्दा लेभिटलाई सोमपाल कामीले कप्तान रोहित कुमार पौडेलकोबाट क्याच आउट गराएका थिए। नेदरल्यान्ड्स विरुद्ध बलिङमा भने नेपाल चम्किएका थिए। नेपाली खेलाडीहरूको शानदार प्रदर्शन रहेको थियो। नेपालका सोमपाल कामीले 3 विकेट लिन सफल भएका थिए भने उनले 9.1 ओभरमा 48 रन दिएका थिए। सोमपालले 31 बल डट फ्याँक्दा 5 चौका दिएका थिए दर्शकवृन्द। त्यस्तै गरी नेपालका अर्का बलर करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले भने 2-2 विकेट लिन सफल भएका थिए। 2 विकेट मात्रै लिए पनि करण केसीको इकोनोमी भने निकै नै शानदार रहेको थियो। उनले 10 ओभरमा 35 रन मात्रै खर्चेका थिए दर्शक महानुभावहरू। 37 बलमा त उनले कुनै पनि रन दिन सकेनन्। यो शानदार बलिङ थियो नेपालका करण केसीको। उनको इकोनोमी नेपाली बलर मध्ये सबैभन्दा राम्रो अर्थात् 3.50 को रहेको थियो। स्कटल्यान्ड विरुद्धको अघिल्लो खेलमा पनि करणले अविश्वसनीय ब्याटिङ गर्दै र बलिङ गर्दै 41 बलमा not out 65 run जोड्दा नेपालले एक हारिसकेको म्याच रोमाञ्चक तरिकाले आफ्नो पक्षमा पारेको थियो, अर्थात् यो भनौं जित निकाल्न सफल भएको थियो। करण केसी हिरो बनेका थिए। यो खेलमा भने आरिफ शेख, सोमपाल कामी र बलरहरूको पनि शानदार प्रदर्शन रहेको छ। दर्शक महानुभावहरू, खेलका लागि नेपाली टोलीमा एक परिवर्तन गरिएको थियो। स्कटल्यान्ड विरुद्ध खेलिएको टोलीमा रहेका तीव्र गतिका बलर रिजन ढकालको स्थानमा स्पिनर ललित नारायण राजवंशीलाई स्थान दिएको थियो। यो परिवर्तन नेपालको लागि सही साबित पनि भएको छ। दर्शक महानुभाव, मैले त सही साबित भयो भन्छु। दर्शक पनि तपाईँलाई के लाग्छ कि रिजनको ठाउँमा ललित नारायण राजवंशीलाई ल्याएर ठिक गरेको नेपाल क्रिकेट टिमले 2 विकेट उनले पनि चट्काउन सफल भए, रन पनि त्यति दिन सकेनन्। सन्दीप र ललितको जोडीले राम्रो प्रेसरमा राखेको थियो र अन्य बलरहरूले विकेट प्राप्त गरिरहेका थिए। यस्तो राम्रो शानदार बलिङ भइरहेको थियो कि नेपालको तर्फबाट उत्कृष्ट मध्येको एक प्रदर्शन भइरहेको थियो। ललित नारायण राजवंशीले पनि महत्वपूर्ण 2 विकेट लिए भने 7 ओभरमा उनले 30 रन खर्चिँदा 22 बलमा त उनले कुनै पनि रन ल्याउन नै दिएनन् नेदरल्यान्डका खेलाडीहरूलाई। उनले केवल एक चौका मात्रै दिएका थिए दर्शक महानुभावहरू। यस कारणले गर्दा ललित नारायण राजवंशीलाई चेन्ज गर्नु कहीँ न कहीँ सही साबित पनि भयो नेपालको लागि भन्न चाहन्छु मैले चाहिँ। तपाईलाई के लाग्छ यसको बारेमा पनि कमेन्ट गर्नुहोला र अबको खेलमा चाहिँ कुन खेलाडीहरूलाई परिवर्तन गर्दा ठिक हुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। यसअघि नेपालले सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डमाथि पनि 1 विकेटको रोमाञ्चक जित निकाल्न सफल भएको थियो। सिरिजमा सुरुवाती 2 खेलमा जित निकालेसँगै नेपालले 14 खेलबाट 10 अङ्क जोडेको छ दर्शक महानुभावहरू। अब अङ्क तालिकामा पनि बिस्तारै नेपाल अगाडि बढ्दैछ। टप 1 टिमलाई हराउन सफल भएको छ। सर्वप्रथम त नेदरल्यान्ड्स अहिलेसम्म टपमा थियो, अब युएसए टपमा छ, अहिले सेकेन्डमा नेदरल्यान्ड्स छ, त्यो टिमलाई पनि हराउन सफल भएको छ। चौथौं पाँचौं नम्बरमा रहेको स्कटल्यान्डलाई पनि नेपालले पाखा लगाइसकेको छ, हराइसकेको छ। उसकै घरमा गएर नेपाल क्रिकेट टिमले यसरी हार चखाइरहेको छ, हारको मजा चखाइरहेको छ दुवै टिमलाई। र डच टोलीलाई पनि अब हराइदिएको छ भने अङ्क तालिकामा नेपालले बिस्तारै आफूलाई अगाडि बढाउँदैछ। अङ्क तालिकामा भने अब नेपाल पुछारबाट दोस्रो स्थानमा सातौं स्थानमा उक्लिएको छ। अब अङ्क तालिकाको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा टपमा चाहिँ अहिले युएसए छ। 20 खेल खेलिसकेको अमेरिका 28 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा छ। 26 अङ्क जोडेको नेदरल्यान्ड्स दोस्रो र ओमान तेस्रो स्थानमा छन् 24 अङ्क सहित। त्यस्तै गरी चौथो स्थानको लागि भने स्कटल्यान्डले 20 अङ्क जोडेको छ। समान 20 अङ्क सहित क्यानाडा पाँचौं स्थानमा छ भने नामिबिया 14 अङ्कको साथमा छैठौं स्थानमा छ। पुछारको युएले 6 अङ्क मात्र जोड्न सकेको छ, त्यसकारणले गर्दा पुछारमा रहेको छ। अब नेपाल क्रिकेट टिम बिस्तारै अगाडि बढ्दैछ। अब नामिबियालाई पाखा लगाउनु पर्ने हुन्छ। नामिबियालाई पाखा लगाएसँगै नेपाली क्रिकेट टिमले ओमान, क्यानाडा जस्तो टिमलाई पाखा लगाउँदै नेपाल टप 4 भित्र आउनु पर्ने हुन्छ। टप 4 भित्र आएको खण्डमा नेपाल क्रिकेट टिमलाई अगाडि बढ्नको लागि सजिलो हुनेछ। आरिफ शेखले शानदार प्रदर्शन गरे नेदरल्यान्ड्स विरुद्ध डटेर खेलेका थिए। यस्तो खालको प्रदर्शन ओडीआईमा रहन्छ। ओडीआईको फिट खेलाडी भनेर आरिफ शेखलाई पनि चिनिन्छ। त्यो कारणले गर्दाखेरि पनि आरिफ शेखले त्यो भूमिका निभाएका पनि थिए। पाँचौं नम्बरमा ब्याटिङ गर्न आएका आरिफ शेखले शानदार प्रदर्शन गर्न सफल भएका थिए। दर्शक महानुभावहरू, मलाई त आरिफ शेखको इनिङ एकदमै मन पर्यो। धेरैजनाले टेस्ट म्याच खेलिरहेको छ नेपाल क्रिकेट टिम भनेर चाहिँ भनिरहनु भएको थियो, तर त्यसो होइन। नेपालसँग धेरै बलहरू बाँकी रहेको थियो, त्यो कारणले गर्दा उनी टिकेर खेल्ने प्रयास गरिरहेका थिए। यस्तो अवस्थामा उनले पनि ठूलो सट खेल्न चाहन्थे भने सायद छिटै नै आउट हुन सक्थे र नेपाल क्रिकेट टिमले यति सानो लक्ष्य पनि पूरा गर्न सक्दैन थियो। यो 225 226 को लक्ष्य पूरा गर्न पनि नेपाललाई धौधौ परिरहेको थियो। त्यो कारणले गर्दा एक दुईजना ब्याटरहरू टिक्न जरुरी थियो र त्यो भूमिका मजाले आरिफ शेखले निभाए र उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई जित पनि दिलाउन सफल भए र सँगसँगै दिपेन्द्र सिंह एरीले पनि राम्रो भूमिका निभाएका हुन्। यो चाहिँ भुल्नु हुँदैन हामीले। ब्याटिङतर्फ not out उनले 38 रन त बनाएका थिए, तर 51 बल खेलेका थिए, 3 चौका, कुनै पनि रिस्क लिन सकेनन्। यही ओडीआईमा धैर्यता चाहिन्छ। अस्ट्रेलियन कोच आइसकेपछि यो मेन्टालिटी नेपाली खेलाडीहरूमा सेट गरिदिएका छन्। केही धैर्यता भने देखिएको छ। नेपाल क्रिकेट टिमले 225-26 रनको टार्गेट ठूल्ठूलो सटहरू खेल्दै यो टार्गेट छिटै पूरा गर्ने लक्ष्य राखेर खेल्दाखेरि चाहिँ छिटै नै आउट हुने, कोल्याप्स हुने गर्दथ्यो। 150, 180, 190 रनमा नै अल आउट हुने त्यस्तो प्रचलन थियो पहिला पहिला। अहिले चाहिँ त्यो मेन्टालिटी देखिँदैन। अहिले चाहिँ धैर्यताका साथ खेल्ने नेपाली क्रिकेट टिमले बरु लास्टसम्म लिएर जाने र जित निकाल्ने भन्ने तरिकाले चाहिँ खेलिरहेका छन् जस्तो लाग्छ। यो धैर्यता ओडीआई क्रिकेटको लागि एकदमै अपरिहार्य थियो र अहिले त्यो सेट भएको देखिन्छ र सबै खेलाडीहरूमा त्यो देख्न पनि सकिन्छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली टिमले लगातार जित निकालेको छ। ओडीआई लिग 2 मा नेदरल्यान्ड्सलाई पाखा लगाइसकेको छ, स्कटल्यान्डलाई पनि पाखा लगाइसकेको छ। यसको लागि तपाईले कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्नुहोला। अब नेपाल क्रिकेट टिमले चाहिँ खेल्नेछ, सन्डेको दिन म्याच रहेको छ, 8 जुनको म्याच खेल्नेछ स्कटल्यान्ड विरुद्ध, 3:30 बजेबाट नै सुरु हुनेछ भने अर्को म्याच रहेको छ नेदरल्यान्ड्स विरुद्ध 10 जुनको नेपाली क्रिकेट टिमले खेल्नेछ। अब दुईवटा म्याच लिग 2 मा बाँकी रहेको छ। त्यसपछि फेरि T20 match यही टिमहरूसँग खेल्नेछ। यसको बारेमा पनि मैले थप अपडेट दिनेछु। दर्शक महानुभावहरू, बेस्ट अफ लक भन्नुहोला। अबको दुईवटा म्याचमा दुईवटै जित्नुपर्ने हुन्छ र नेपाल क्रिकेट टिमले अवश्य पनि जित्नेछ यो प्रकारको खेल प्रदर्शन गर्यो भने। तपाईँलाई के लाग्छ कि अबको दुई खेलहरूमा जित निकाल्न सक्ला नेपाली क्रिकेट टिमले? यो बारेमा पनि कमेन्ट गर्नुहोला। Best of luck team Nepal भन्नुहोला र विशेष गरेर लगातार जितको लागि कंग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।